नयाँ अवतारमा टाटाको नयाँ पञ्च इभी, नयाँ डिजाइन, ठुलो ब्याट्रीदेखि के केमा भयो परिवर्तन। टाटा मोटर्सले आफ्नो लोकप्रिय कम्प्याक्ट इलेक्ट्रिक एसयुभी पञ्च इभीलाई नयाँ अवतारमा सार्वजनिक गर्ने तयारी गरेको छ। फेसलिफ्ट अपडेटसँगै यसमा आकर्षक डिजाइन, ठुलो ब्याट्री, फास्ट चार्जिङ र अत्याधुनिक प्रविधि थपिएको टाटा मोटर्सको नेपालका लागि आधिकारिक वितरक सिप्रदी ट्रेडिङले जनाएको छ। आउनुहोस्, नयाँ पञ्च इभीमा के के परिवर्तन भएका छन् भन्ने बारेमा जानौँ। सबैभन्दा पहिले कुरा गरौँ यसको डिजाइनको। नयाँ पञ्च इभीको अगाडिको भागमा नयाँ डिजाइनको बम्पर प्रयोग गरिएको छ भने यसको क्लोज्ड फ्रन्ट ग्रिलको पहिचान भने यथावत राखिएको छ। यसअघि हेडलाइटलाई जोड्ने कालो ट्रिम हटाइएकाले यसको अगाडिको लुक अझ सफा, आधुनिक र प्रिमियम देखिन्छ। वाई आकारको LED day time running light र बीचभागमा रहेको चार्जिङ पोर्ट भने पहिलेकै स्थानमा राखिएको छ। पछाडितर्फ भने ठूलो परिवर्तन गरिएको छ। अब एक छेउदेखि अर्को छेउसम्म फैलिएको कनेक्टेड एलइडी टेल लाइटले नयाँ पञ्च इभीलाई झन आकर्षक र आधुनिक बनाएको छ। फेसलिफ्टसँगै आएको सबैभन्दा ठूलो परिवर्तन यसको ब्याट्रीमा देखिन्छ। अब नयाँ पञ्च इभी 30 किलोवाट our र 40 किलोवाट our गरी दुई ब्याट्री विकल्पमा उपलब्ध हुनेछ। यसअघिको मोडलमा 25 किलोवाट our र 35 किलोवाट our ब्याट्री उपलब्ध थियो। अर्थात् दुवै विकल्पमा 5 किलोवाट our क्षमता थपिएको छ, जसले एक पटकको चार्जमा अझ बढी दूरी तय गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। चार्जिङ प्रविधिमा पनि उल्लेखनीय सुधार गरिएको कम्पनीले जनाएको छ। नयाँ पञ्च इभीले 65 kilowatt DC fast charging support गर्ने भएकाले छोटो समयमै ब्याट्री चार्ज गर्न सकिने कम्पनीको दावी छ। यसले विशेष गरी लामो दूरी यात्रा गर्ने प्रयोगकर्तालाई थप सहज बनाउने विश्वास गरिएको छ। भारतीय बजारमा 30 किलोवाट our संस्करण स्मार्ट र स्मार्ट प्लस भेरिएन्टमा उपलब्ध छ। त्यसैगरी 40 किलोवाट our संस्करण स्मार्ट प्लस, एडभेन्चर, इम्पावर्ड र इम्पावर्ड प्लस एस गरी चार भेरिएन्टमा बिक्री भइरहेको छ। नेपालमा भने कुन कुन भेरिएन्ट उपलब्ध हुनेछन् भन्ने बारे सिप्रदी ट्रेडिङले हालसम्म औपचारिक जानकारी सार्वजनिक गरेको छैन। केबिनतर्फ पनि नयाँ पञ्च इभी पहिलेभन्दा अझ प्रिमियम बनेको छ। ड्यासबोर्डको आधारभूत डिजाइन कायम राख्दै नयाँ ट्रिम फिनिस र डुअल टोन कलर स्किम प्रयोग गरिएको छ। यसमा 16 इन्चका एरो अप्टिमाइज्ड अलोय व्हील, 10.25 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम र सोही आकारको पूर्ण डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर उपलब्ध हुनेछ। भेरिएन्ट अनुसार wireless mobile charger, ventilated front seat, ambient lighting, connected car प्रविधि र 360 डिग्री क्यामेरा जस्ता आधुनिक सुविधा पनि समावेश गरिएका छन्। सुरक्षाको पक्षमा पनि नयाँ पञ्च इभी निकै मजबुत देखिन्छ। यसमा छवटा एयरब्याग, इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल अर्थात् ESC, hill hold assist, tyre pressure monitoring system, ISOFIX child seat mount र हाइबिम असिस्ट जस्ता अत्याधुनिक सुरक्षा सुविधा दिइएको छ। समग्रमा ठुलो ब्याट्री, नयाँ डिजाइन, आधुनिकता प्रविधि र उत्कृष्ट सुरक्षा सुविधासहित टाटा मोटर्सले नयाँ पञ्च इभीलाई अझ प्रतिस्पर्धी बनाएको देखिन्छ। कम्पनीले यो नयाँ इलेक्ट्रिक एसयुभी छिट्टै नेपाली बजारमा औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी गरिरहेको छ।